नमस्कार, कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। हामी कार्यक्रम जनताका कुराका माध्यमबाट विभिन्न किसिमका विषयहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। आजको हाम्रो विषय रहेको छ अहिलेको गठबन्धनको सरकार, विशेष गरी देउबा सरकारका 6 महिना कस्ता रहे त? अहिलेको यो गठबन्धनको सरकारले 6 महिना पुरा गरेको छ। यो 6 महिनामा कति उपलब्धि भए त? हिजोको सरकारले जुन किसिमको काम गर्यो त्योभन्दा फरक काम गर्छौँ र एउटा नयाँ ढङ्गको सन्देश दिन्छौँ भनेर बनेको यो गठबन्धनको सरकारको 6 महिना कस्ता भए, यो विषयमा आज हामी चिरफार गर्नेछौँ। त्यसै गरी जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले अहोरात्र खटेर राति 8 बजेसम्म दिएको सेवाको बारेमा पनि आज हामी विशेष विषय बाहिर ल्याउँदैछौँ। जुन जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले अहिले यो पुस माहको समयमा विशेष गरी सरकारी कार्यालयहरूको समय भनेको बिहान 10 बजेदेखि बेलुकाको 4 बजेसम्म हो, तर जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले 8 बजेसम्म जुन सेवा प्रवाह गरिरहेको छ, यसका विषयमा पनि आज हामी विशेष चर्चा गर्नेछौँ। सबैभन्दा पहिला देउबा सरकारको यो 6 महिनाको उपलब्धि के के भए त? सुरुवाती चरणमा जुन पहिलोपटक 2052 सालमा प्रधानमन्त्री बन्दा शेरबहादुर देउबाले 52 सदस्यीय मन्त्री परिषद विस्तार गरेर एउटा नयाँ रेकर्ड कायम गरेका थिए। त्यस पछाडि पछिल्लो समय 2074 सालमा उहाँ चौथो पटक प्रधानमन्त्री बन्दाखेरि उहाँले जुन पहिलेको सङ्ख्या 52 जना मन्त्री बनाएको जुन उहाँको सङ्ख्या थियो त्यसलाई ब्रेक गर्दै 54 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेर आलोचनाको पात्र बन्नुभएको थियो। त्यस पछाडि अहिले यो पाँचौँ पटक प्रधानमन्त्री बन्दा शेरबहादुर देउबाले सुरुवाती चरणबाटै आलोचना खेप्नु पर्यो। 3 महिनासम्म मन्त्रीमण्डल विस्तार गर्न नसकेर आलोचना खेप्नु पर्यो भने 3 महिना पछाडि मन्त्रीमण्डल विस्तार गरेर पनि मन्त्रीमण्डल विस्तारमा प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनाएको भनेर जुन विवाद आयो, जसका कारणले गर्दा न्यायालयभित्र यति बेला पनि विवाद कायमै छ। यो विषयमा पनि यो सरकार अहिले जसरी विवादित बनि नै रहेको छ। जसरी पाँचौँ पटकको प्रधानमन्त्री कालमा प्रधानमन्त्री शेरबहादुर देउबाले एउटा नयाँ काम गर्ने र हिजोका गल्तीहरूलाई पुर्ने एउटा नयाँ ऐतिहासिक काम गर्ने अवसर थियो, तर शेरबहादुर देउबा यो अवसरलाई सही ढङ्गबाट सदुपयोग गर्नबाट चुक्नुभयो भनेर नेपाली काङ्ग्रेसभित्रकै नेताहरू स्वीकारोक्ति गर्दछन्। र जुन 2078 को असार 29मा प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउबाले 88 दिन पछाडि जुन असोज 22मा मात्रै मन्त्रीमण्डल विस्तार गर्नुभएको थियो। मन्त्रीमण्डलले गरेका योभन्दा पछाडिका यो 3 महिनामा पनि नेपाली कङ्ग्रेसभित्रकै नेताहरू स्वीकारोक्ति गर्नुहुन्छ कि यो अहिलेको गठबन्धनको सरकारले सम्झन लायक, हेर्न लायक कुनै पनि काम गरेन, समीक्षा के गर्ने, उहाँहरूले नेपाली कङ्ग्रेसभित्रकै नेताहरूले यो स्वीकारोक्ति गरिरहनु भएको छ। अन्य विषयहरू जस्तो एमसिसीको विषयमा यो गठबन्धनको सरकार भनौँ, अहिले देउबा सरकारले विशेष गरी नेपाली कङ्ग्रेसले एमसिसीको विषयलाई पनि तार्किक निष्कर्षमा पुर्याउन सकेको छैन। जुन सत्ता घटक पार्टीहरू बीचमै मत एकता नहुँदाखेरि जुन एमसिसी पारित गराउने या संशोधन गर्ने या खारेज गर्ने भन्ने विषयमा कुनै तार्किक निष्कर्षमा पुग्न सकेको छैन, जसले गर्दा यो सरकारले एमसिसीको विषयमा पनि एउटा विवाद खेप्नु परेको छ भने अहिले जुन शेरबहादुर देउबाको एउटा एमसिसी पास गर्ने अडान, जुन संशोधन रहित ढङ्गबाट पास गर्नुपर्छ भन्ने उहाँको अडानप्रति पनि आलोचना गरिरहेका छन्। त्यसै गरी अदालतभित्रको विवाद मिलाउन नसक्नु, जुन अदालतभित्र जुन किसिमको आगो सल्किरहेको छ त्यो भित्रभित्र अहिले पनि निभिरहेको छैन र यो विवाद समाधान गर्नको लागि अहिलेको सरकार असफल भयो भनेर चाहिँ जुन नेपाली कङ्ग्रेसभित्रकै नेताहरू स्वीकारोक्ति गर्नुहुन्छ। यसमा जुन प्रधान न्यायाधीशले मन्त्रीमा भाग लिएको भन्ने विषय आइसके पछाडि प्रधान न्यायाधीशका विषयमा विवाद भयो र विवाद समाधान गर्नको लागि राजीनामा माग गरियो, तर उहाँले राजीनामा दिनु भएन। तर अहिलेको यो गठबन्धनको सरकारले दुईटा विकल्पमध्ये कि राजीनामा दिनु पर्यो कि चाहिँ महाअभियोग प्रस्ताव अगाडि बढाउनु पर्यो। यस सन्दर्भमा महाअभियोग प्रस्ताव अगाडि बढाउन पनि यो सरकार सकेन, यसमा पनि विवाद खेप्नु पर्यो।
अर्को विषय यो 6 महिना बीचमा भएका पेरिफेरीमा जुन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार रूपमा संसद अवरुद्ध गर्दै आइरहेको छ र जुन यो लामो समयदेखि संसद अवरुद्ध गरिरहेको अवस्थामा जुन संसदमा जनताका महत्त्वपूर्ण विचार र भावनाको प्रतिनिधित्व हुने छलफल हुने ठाउँमा जुन विधि र विधान निर्माण हुने ठाउँ थलो नै अवरुद्ध भइरहेको यो अवस्थामा त्यसलाई हटाउनका लागि जुन प्रतिपक्षलाई विश्वासमा लिन नसक्नु पनि यो सरकारको एउटा असफलता भनेर भनिरहेका छन्। जुन प्रतिपक्ष र सत्तापक्ष बीचको यो दूरी निकै बढेर गएको छ, तर पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। तर यो भेटले पनि जुन अहिलेको संसद खुलाउने भन्दा पनि एमसीसी पास गर्ने सम्बन्धमा यो भेट भएको भनेर नेकपा एमालेका नेताहरूले बताउनु भएको छ। जसरी यो भेट संसद खुलाउनु पर्छ र यसका लागि तपाईहरूले चाहिँ यो संसदलाई खुलाउनु पर्छ भनेर शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई नभेटेको तर एमसीसी पारित गराउनको लागि आग्रह गर्दै भेट्नु भएको भनेर नेकपा एमालेका नेताहरूले बताइरहनु भएको छ। र अर्को विषय छ जुन विश्वव्यापी रूपमा फैलिरहेको र कोरोना भाइरस रोकथामको लागि जुन यो 7 महिनाको समयमा सरकारले जुन तयारी गर्नु पर्थ्यो, खोपलाई तीव्र रूपमा आम नागरिक समक्ष पुर्याउनु पर्थ्यो, यस सन्दर्भमा पनि यो सरकार चुकेको भनेर आलोचना भइरहेको छ। आम नागरिक समक्ष खोपको प्रभाव पुर्याएर आम नागरिकको सुरक्षा गर्नतर्फ यो सरकारले त्यति तीव्र रूपमा अभियान अगाडि बढाउन सकेन र भवितव्य यो तेस्रो महामारी रोक्नको लागि जुन किसिमको तयारी अवस्थामा यो सरकार बस्नु पर्थ्यो यसतर्फ सरकारले ध्यान दिएन भनेर पनि सरकारको आलोचना भइरहेको छ। यी यावत आलोचना खेपिरहेको यो सरकारले यो पछिल्लो समय यो अहिलेसम्मकै हालसम्मकै अर्थतन्त्र घाटामा गइरहेको छ, जुन मूल्य वृद्धि 7.11%, रेमिटेन्स 6.8%, शोधनान्तर 1 खर्ब 95 अर्ब, त्यसैगरी विदेशी मुद्रा 185 अर्ब घाटा, त्यसैगरी कर्जा 11.1%। यो विषयमा अहिले जुन सरकार यो पछिल्लो गठबन्धनको सरकार बनिसके पछाडि अर्थतन्त्र हालसम्मकै कमजोर अवस्थामा पुगेको छ, घाटाको अवस्थामा पुगेको छ र अर्थतन्त्र सटडाउन पनि हुने अवस्था रह्यो। जुन यो अहिले पछिल्लो सरकार गठबन्धनको सरकार बनिसके पछाडिको यी कार्यहरू भए। अब यो सरकारले गर्यो चाहिँ के त भन्ने प्रश्न पनि यावत रूपमा उठेको छ। जुन अहिले गठबन्धनमा रहेका दलका नेताहरू भन्नुहुन्छ अहिलेको यो सरकारले गरेको सबैभन्दा ठुलो काम भनेको गणतन्त्रलाई जोगायो भन्ने मात्रै उहाँहरूको जवाब छ। अन्य कुनै नयाँ काम जनताका जीविकासँग जोडिएका काममा भने यो सरकार जान सकेन र भागबण्डामा मात्रै या चाहिँ भनौँ गठबन्धनभित्र जुन अहिले भन्ने हो भने प्रदेश तहमा हेर्ने हो भने मन्त्रीहरू नियुक्त भएका छन् र विशेष गरी गठबन्धन जोगाउनको लागि मन्त्रीहरू नियुक्ति बनाउने थलो जस्तो मात्रै भएको छ। यस सन्दर्भमा अहिलेको यो गठबन्धनको सरकार यी यावत विषयहरूमा चुकेको छ र यो 6 महिनाको बिचमा यो गठबन्धन सरकारले सम्झन लायक र सम्झन लायक त्यो देख्ने गरी कुनै काम गर्यो त भन्ने प्रश्नमा गठबन्धन दलका नेताहरूले कुनै सम्झन लायक काम नगरेको तर केही नबिगारेको भन्ने उहाँहरूको स्वीकारोक्ति छ। तर केही बिगारेन भन्दा पनि जुन पछिल्लो समय संसदमा भएको विषय, त्यसैगरी अदालतमा भएको विषय भनौँ, राज्यका महत्त्वपूर्ण निकायहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अहिले न्यायालय न्यायालय जस्तो छैन। जुन अहिले संसद संसद जस्तो भएन या सरकार नै सरकार जस्तो भएन भनेर आलोचना खेपिरहेको यो सरकारले जुन गतिमा काम गर्नु पर्थ्यो, यो विषम परिस्थितिमा जनतालाई खोपको पहुँच पुर्याएर आम नागरिकको चाहिँ सवालसँग जोडिएका, जनजीविकाका सवालसँग जोडिएका विषयहरूलाई जुन ढङ्गबाट अग्रपङ्क्तिमा राखेर काम गर्नु पर्थ्यो, यसतर्फ भने यो सरकार चुक्यो भन्ने सवाल चौतर्फी रूपमा उठेको छ। जुन विषयमा हामीले गठबन्धन दलकै भित्रका नेताहरूसँग नि बहस र छलफल पनि गरेका थियौँ र पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानीका विषयमा विवादास्पद अभिव्यक्ति दिइरहनु भएको छ। यस सन्दर्भमा यो अहिलेको गठबन्धन सरकारले कुनै पनि धारणा या चाहिँ सार्वजनिक गरेको छैन। भारतीय प्रधानमन्त्रीले नेपाली भूमि लिपुलेख र लिम्पियाधुराको बारेमा विवादास्पद अभिव्यक्ति दिँदा नेपाल सरकार किन मौन? अर्को विषय, अहिलेको सरकार दक्षिणपन्थी छिमेकीसँग अलि नजिक भयो भन्ने पनि एउटा आरोप छ र जुन हाम्रो नजिकको छिमेकी उत्तरको छिमेकी तर्फ भने अलि चिडाउने ढङ्गबाट अगाडि बढ्यो भन्ने पनि यो सरकारले अहिले आलोचना खेपि नै रहेको छ। यस सन्दर्भमा जसरी अब यावत विषयमा जुन हाम्रो भूमि लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा यो सरकारले जुन अडान लिनु पर्थ्यो, योभन्दा अघिल्लो सरकारले नक्सामै भए पनि समेट्ने काम त गर्यो, तर यसलाई निरन्तरता दिने वार्ताको लागि, छलफलको लागि तर भारत सरकारले पनि यसको लागि इन्कार गरिरहेको छ, वार्तामा बस्न तयार भइरहेको छैन। जुन विवादास्पद भूमिमा भनौँ या चाहिँ नेपालको भूमि तर विवादास्पद बनाइयो, तर यसमा द्विपक्षीय छलफल परामर्श नगरिकन कुनै पनि ढङ्गबाट एकलौटी ढङ्गबाट निर्णय नगर्न पाइँदैन, गर्न पाइँदैन भन्ने विषय हुँदाहुँदै पनि भारतीय प्रधानमन्त्रीले पछिल्लो समय जुन विवादास्पद अभिव्यक्ति दिनुभएको छ, यस सन्दर्भमा नेपाल सरकारले कुनै पनि किसिमको जवाफ दिएको छैन। अहिले पछिल्लो समय सरकारका यी 6 महिनामा के गर्यो त सरकारले? आम नागरिकले जवाफ खोजिरहेका छन्, प्रश्न गरिरहेका छन्। जुन हिजोको नेकपाको सरकार पछि एमालेको सरकारले जुन किसिमको संसद विघटन गर्ने लगायतका विषयमा विवाद योभन्दा अघिल्लो सरकार पनि परेकै हो, तर त्यो सरकारभन्दा भिन्न ढङ्गबाट हामी प्रस्तुत हुन्छौँ, भिन्न काम गरेर देखाउँछौँ भनेर बनेको यो गठबन्धनको सरकार पनि विवादबाट टाढा छैन। नयाँ काम केही पनि गर्न सकेको छैन। नयाँ काम भन्दा पनि जुन अहिले विवादमा पनि यो सरकार परिरहेको छ, जुन जनजीविकाका सवालबाट यो सरकार टाढा छ र यसमा विशेष गरी सत्ता गठबन्धन दललाई टिकाउन पनि यो सरकारलाई निकै धौधौ परिरहेको छ। यसको एउटा सवाल एमसीसीको विषय पनि बनेको छ। एमसीसी यति बेला सत्ता घटक दलहरूको लागि निल्नु न ओकल्नु बनिरहेको छ। जुन पास गर्नको लागि अगाडि बढाउँदा सत्ता टुक्रिने सम्भावना, यदि फेल गरौँ भने जुन प्रतिबद्धता व्यक्त गरेका छन् नेताहरूले, त्यसबाट पछि हट्न नेताहरू चाहँदैनन्। तर आम नागरिकले भने एमसीसी खारेज गर्नुपर्छ भनेर आवाज उठाइरहेको अवस्थामा अहिले नेपाली कङ्ग्रेस गठबन्धनको सरकार भनौँ या नेपाली कङ्ग्रेस पास गराउनु पर्छ भन्ने स्पष्ट अडानमा छ। तर नेकपा एमाले हिजो सत्तामा रहँदा या सत्तामा रहँदा पास गर्नुपर्छ भन्ने अडानमा थियो, तर अहिले सत्ताबाट बाहिर हटेपछि यसलाई पास गर्नु हुँदैन भन्ने पक्षमा पुग्यो भन्ने आरोप नेकपा एमाले सामु पनि छ। जुन ढङ्गबाट जुन विषयहरू बाहिर आइरहेको छ, हामीले नेकपा माओवादीका नेता खिमलाल देवकोटासँग पनि अहिलेको सरकारको यो 6 महिना कतिको उपलब्धि भयो त, सरकारले के गर्यो 6 महिनामा, जुन विकासको काममा, समृद्धिको काममा, जनजीविकाका सवालमा, संविधानलाई कार्यान्वयन गर्ने सवालमा, लोकतन्त्रको चाहिँ रक्षा गर्ने सवालमा, यावत विषयमा यो सरकारले के के उपलब्धि हासिल गर्यो भन्ने सवालमा उहाँको जवाफ पनि जुन स्पष्ट जवाफ छ, अहिलेको सरकारले जुन गतिमा हिँड्नु पर्थ्यो त्यो गतिमा हिँड्न सकेको छैन भन्ने उहाँको स्वीकारोक्ति छ। यसै विषयमा हामीले उहाँसँग गरेका कुराकानीको यो बाइट यति बेलाको लागि।
यो गठबन्धन चाहिँ संविधान र गणतन्त्र र लोकतन्त्र जोगाउनका निम्ति आएको संविधान हो, सरकार हो। यो सरकार नआउँथ्यो भने यो मुलुकमा संविधान हुने थिएन, गणतन्त्र हुने थिएन, लोकतन्त्र पनि हुने थिएन। पहिलो श्रेय त यो गठबन्धनलाई त्यहीँ जान्छ। दोस्रो, यो संविधान कार्यान्वयनका निम्ति यसले चाहिँ मिहिन पाराले आफ्ना योजनाहरू अगाडि बढाएको छ र खास गरी स्थायी सरकार भनेर चिनिने कर्मचारी तन्त्रमा यसले कुनै भद्रगोल नलाइकन यसले व्यवस्थापन गर्ने कोसिस गरिरहेको छ। दोस्रो। तेस्रो चाहिँ वैदेशिक सहायता र अनुदानका विषयमा कहीँ कतै कमी छैन। यो सरकार गठबन्धन सरकार लोकतान्त्रिक गठबन्धन हो भन्ने विश्वास आर्जन गरेका कारणले ती विषयवस्तुहरूको पनि कुनै कमी छैन। चौथो चाहिँ यो खोप, यो कोरोना विरुद्धको खोपको अभाव यसले यो सरकार आइसकेपछि त्यो कहीँ पनि अभाव भन्ने छैन, पर्याप्त खोपको कुरा छ र संसारभरिका दक्षिण एसियाकै पनि सबभन्दा बढी खोप लगाउने जनता नेपालमा प्रतिशतको हिसाबले नेपालमा भएको छ। त्यो राम्रो पक्ष छ। चौथो पक्ष चाहिँ विकासको कुरा जनताले हेर्ने त त्यहाँनिर हो। विकासको कुराका बारेमा यो खरिद ऐन, सार्वजनिक खरिद ऐन नियमको बाधक भएका कारणले 35 दिनसम्म चाहिँ कुर्नुपर्ने कारणले यो समस्या भएको छ भनिएको थियो। त्यसलाई घटाउने र छिटोभन्दा छिटो विकास निर्माणका कामहरू गर्न सकिने वातावरण सिर्जना गर्नका निम्ति पनि सरकारले चाहिँ गृह कार्य गरिराखेको छ। समग्रमा यसले चाहिँ सुखी र समृद्धि र शान्ति त्यस्तो नेपाली समाजको सिर्जना गर्ने सङ्केतहरू र त्यसका आधारहरू तयार गरेको छ। यो नै यो सरकारको महत्त्वपूर्ण उपलब्धि हो। र अन्तमा चाहिँ योभन्दा अगाडिका सरकारका ठुल्ठुला चाहिँ स्क्यान्डलहरू आउने गर्थे, खोप खरिदमा समेत कमिसनका कुरा आउँथे, अरू सार्वजनिक सम्पत्ति, राज्यका सम्पत्तिको दुरुपयोगका घटनाहरू चाहिँ आउने गर्थे। अहिले पनि ती घटनाहरू आइराखेका छन्, सार्वजनिक भइराखेका छन्। यो सरकार आइसकेपछि त्यस्तो खालको विकृति विसङ्गतिका घटनाहरू चाहिँ कुनै पनि सुन्नु परेको छैन, देख्नु परेको छैन। यो पनि एउटा राम्रो सङ्केत हो भन्ने मलाई लाग्छ। यो सरकारबाट धेरै अपेक्षा गरेका थिए नेपाली जनताले। अपेक्षा गरेको सन्दर्भमा सरकार चाहिँ असाध्यै चुस्त दुरुस्त होस्, सरकारको गति तीव्रतामा, विकासका काममा, निर्णय गर्ने तरिकामा तीव्रता होस् भन्ने कुरा चाहेका थिए। सरकारको पर्फर्मेन्स त्यो ढङ्गले हुन सकेका छैन। त्यहाँ चाहिँ यसले गति बढाउन जरुरी छ। दोस्रो, संसदको अवरोध निरन्तर जारी छ। प्रतिपक्षले गरेको अवरोधलाई एक्सपोज गर्न सकिराखेका छैन। प्रतिपक्षलाई विश्वासमा लिने र उसका काम कारबाही, गलत काम कारबाहीलाई एक्सपोज गरेर संसद खोलेर संसदमा चाहिँ जनताका प्रतिनिधिहरूको आवाज चाहिँ दिन सक्नु पर्थ्यो, त्यो गर्न सकिराखेका छैन। तेस्रो कुरा, न्यायालयभित्रको यत्रो समस्या भइराखेको छ। यद्यपि एक दुई पटक त प्रधान न्यायाधीशलाई बोलाएर चाहिँ भन्ने कुरासम्म त गर्नुभयो, तर पनि यसले निकास पाइराखेका छैन। त्यसकारण राज्यका अङ्गहरूका बीचमा जुन खालको तीव्रता, जुन खालको तदारुकता खोजेका थिए, अपेक्षा गरेका थिए नेपाली जनताले, त्यो अपेक्षामा ढिला ढाला भएको अवस्था चाहिँ साँचो। स्वाभाविक रूपमा सर्वोच्च अदालत, त्यसमा पनि प्रधान न्यायाधीशले न्यायलाई चाहिँ बिक्री बट्टाको बन्दोबस्त बनाउनु भएको रहेछ भन्ने कुरा त्यही उहाँका सहकर्मीहरूले भनेपछि थाहा पाइयो। 20 जना न्यायाधीशमध्ये 19 जना न्यायाधीशहरू उहाँका विरुद्धमा उहाँले चाहिँ गल्ती कमी कमजोरीहरू गरिराखेको, बिचौलियाको काम गरिराखेको, उहाँसँग बेन्च सेयर गर्न नसकिने, उहाँले तोकेको बेन्चमा नबस्ने, उहाँले प्रधान न्यायाधीश भएर देख्न नचाहने, त्यो खालको गति, त्यो खालको अभिव्यक्तिहरू उहाँका सहकर्मीहरूले गर्नुभयो। त्यसो भएको हुनाले हो यस्ता चिज अदालतका बारेमा, प्रधान न्यायाधीशका बारेमा यस्ता प्रश्नहरू उठिसकेपछि then and there राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्थ्यो। त्यसो गर्न सकिराख्नु भएको छैन अनि त्यस्तो गर्ने वातावरण पनि बनाइराख्नु भएको छैन। गठबन्धनले सायद महाअभियोग लगाउनका निम्ति प्रयत्न गर्थ्यो होला, तर 2/3 चाहिन्छ, 2/3 एमाले नभइकन पुग्दैन। एमालेसँगको, खास गरी पूर्व प्रधानमन्त्रीसँगको योभन्दा अगाडिको पनि सहकार्यका परिणामहरूले सायद त्यतातिर लाँदैछ भन्ने लाग्छ। त्यसकारण न्यायपालिकाको विकृति विसङ्गतिका बारेमा न्यायपालिका स्वयंले निकास दिनु पर्थ्यो, दिन सकिराखेका छैन। त्यसका बारेमा पनि सरकारको तर्फबाट अलिकति पहल कदमी चाहिँ पुगेन कि भन्ने मलाई लाग्दछ। कतिपय ठाउँमा प्रशासकहरूले, प्रमुख जिल्ला अधिकारीजीहरूले जनताका कामलाई, जनतालाई दिने सेवाका निम्ति उहाँहरूले 9-5 को कुरा होइन, 6 बजे 7 बजेसम्म पनि निरन्तर दिने काम पनि गर्नुभएको छ। ई गभर्नेन्सको कुरा अनलाइनको माध्यमबाट गर्ने काम पनि गरिराख्नु भएको छ। मालपोतमा चाहिँ टोकन प्रणाली प्रभावकारी ढङ्गले लागू भएको छ। यी कुराहरू त छन्। यी कुराहरूका बावजुद पनि तपाईँले प्रश्न उठाउनु भएको प्रदेशमा 5वटा मन्त्रालयलाई काम छैन, 18वटा मन्त्रालय बनाउनु भयो। यो कुनै पनि अर्थमा डिफेन्ड गर्न नसकिने, कुनै पनि अर्थमा यसको औचित्य पुष्टि गर्न नसकिने घटना हो भन्ने मलाई लाग्दछ। सँगसँगै राज्यको ढुकुटी यति धेरै चाहिँ दोहन भएको छ, मान्छेलाई के भन्न थाल्यो भने पद भए सबै ठिक, पद भएन भने सबै बेठिक भन्ने ठाउँमा पदमा केन्द्रित हुने, पद चाहिँ अव्यवस्थित ढङ्गले, अनैतिक ढङ्गले दोहन गर्ने काम भएको छ। यसले चाहिँ गठबन्धनलाई पनि यसले आक्षेप लगाएको कुरा साँचो हो। यस्तो घटना नभइदिए हुन्थ्यो भन्ने मलाई लाग्दछ। अब संविधान र संसद, गणतन्त्र र लोकतन्त्र बचायौँ, त्यसकारण हामीले जे पनि गरे हुन्छ भन्ने चाहिँ छुट लिन पाउन हुँदैन भन्ने कुरा हो। सँगसँगै संविधान जोगाउनका निम्ति जति योगदान गर्यो यो गठबन्धनले, यो स्तुत्य छ, यो चाहिँ एकदम प्रशंसनीय छ। त्यस्तै भागबण्डा अनि भागबण्डाबाट दोहन गर्ने कुरा गर्नुभयो भने त्यो कुरा चाहिँ फेरि आलोच्य पनि छ। त्यसकारण आलोच्य कुराहरू कम गर्ने र स्तुत्य कुराहरूलाई चाहिँ बढाउने यो काम गर्न जरुरी छ। स्वाभाविक रूपमा गठबन्धनको सरकार हो, प्रधानमन्त्रीजीले गठबन्धनमा सरसल्लाह गरेरै कामहरू गरिरहनु भएको छ, तर गति चाहिँ दिन सकिराख्नु भएको छैन। त्यसो भएको हुनाले गति दिने काम गर्नु पर्यो, गठबन्धन सरकारको औचित्य पुष्टि गर्नु पर्यो, सरकारको पर्फर्मेन्सलाई बढाउनु पर्यो, जनताका अपेक्षाहरू पुरा गर्नका निम्ति छिटोभन्दा छिटो लाग्नु पर्यो भन्ने कुरा चाहिँ पटक पटक भइराखेको छ। तर अब के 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 नमिलेको कारणले होला, तर तपाईँले भने जस्तो पर्याप्त भएन कि त्यो झगझगाउने कुरामा पनि, दिशानिर्देश गर्ने कुरामा पनि, आग्रह गर्ने कुरामा पनि भन्ने कुरामा चाहिँ साँचो हो, त्यसलाई बढाउनुपर्छ भन्ने म ठान्छु।
जुन पछिल्लो सरकारका 6 महिनाका बारेमा हामीले विभिन्न किसिमका उहाँहरूले गरेका कार्य, सरकारले गरेका कार्यका बारेमा हामीले विषय उठाएका छौँ। यो सरकारले गर्नुपर्ने काम के के थिए र सरकार विषय अन्तर त भएन, विषयभन्दा टाढा त रहेन भन्ने प्रश्न पनि उठेको छ। यो बेलामा सरकारले गर्नुपर्ने कार्यहरू के के थिए र सरकारले गरिरहेको कार्य के के छन् भन्ने विषय पनि सार्वजनिक रूपमा उठिरहेका छन्। जसरी अहिले जुन नेपाली भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषय चर्चामा उठेको छ, जुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुन विवादास्पद अभिव्यक्ति दिएका छन्, त्योभन्दा एउटा आपत्तिजनक अभिव्यक्ति दिएपछि जुन ढङ्गबाट प्रश्न उठेका छन्, जुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुन अभिव्यक्ति दिनु जति आपत्तिजनक छ, त्योभन्दा आपत्तिजनक चाहिँ यो सरकारको मौनता भयो भनेर प्रश्न उठिरहेका छन्। जसरी सरकारले यसका बारेमा जुन किसिमको विषय बाहिर ल्याउनुपर्छ, जुन आफ्नो भूमिमाथि अरू कुनै राष्ट्रले धावा बोल्छ भने या राष्ट्रको कुनै प्रधानमन्त्री या कुनै व्यक्तिले धावा बोल्छ भने त्यसका बारेमा सरकारले आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ। तर यो सरकार मौन छ किन, प्रश्न उठेको छ। यस्तै यावत विषयहरू यो सरकारमाथि उठेका प्रश्नहरू हुन् र यो सरकारले जुन खोप अभियानलाई तीव्रता दिनुपर्ने हो, यो कोरोना भाइरस महामारीको तेस्रो लहर, भवितव्य तेस्रो लहर रोक्नको लागि जुन किसिमले पहल गर्नुपर्ने हो, त्यसतर्फ यो सरकार जुन ढङ्गबाट लाग्नुपर्ने हो त्यसरी लागेन, जसले गर्दा भवितव्य तेस्रो लहर या भनौँ सीमा नाकाका विषयमा त्यति जति कडाइ कडाउ गर्नु पर्थ्यो त्यो विषयमा पनि चुकेको छ भन्ने विषय बाहिर आइरहेको छ। हिजो सीमा नाकाका विषयमा पनि विभिन्न किसिमको जुन आइसोलेसन या चाहिँ बस्ने व्यवस्था नभएर बिजोग अवस्था रह्यो र त्यहाँनिर जुन ढङ्गबाट आउने नेपाली नागरिक या अन्य नागरिकहरूको विषयमा जुन परीक्षण गर्नुपर्थ्यो त्यो परीक्षणमा पनि सरकार चुक्यो भन्ने विषय बाहिर आयो। आज विशेष गरी हामीले उठाएका विषय थियो यो गठबन्धनको सरकारका 6 महिना कस्ता रहे त, यो सरकारले गर्यो चाहिँ के के त। 6 महिना भनेको लामै समय हो, काम गर्ने सरकारको लागि 6 महिना परिणाम देखाउनको लागि पर्याप्त पुग्ने समय हो। परिणाम देखायो चाहिँ के त, प्रश्न यो रह्यो। अर्को विषय रहेको छ जुन सोलुखुम्बुको जिल्ला प्रशासन कार्यालयले जुन सेवा प्रवाह गरिरहेको छ, एउटा उदाहरणीय काम गरिरहेको छ, यस विषयमा पनि हामीले विशेष विषय बाहिर ल्याउँदैछौँ। जुन सोलुखुम्बु जिल्लाले को जिल्ला प्रशासन कार्यालयले जुन अहोरात्र खटेर भनौँ या बेलुका 8 बजेसम्म पनि खटेर जुन सेवा प्रवाह गरिरहेको छ, यो उदाहरणीय काम गरिरहेको छ। यसमा राज्यले सम्मान गर्नुपर्छ ताकि कर्मचारीको सन्दर्भमा र जसले एउटा चाहिँ आफ्नो समयको प्रवाह नगरिकन सेवाग्राहीलाई सेवा दिने जिल्ला प्रशासनप्रति उच्च सम्मान गर्दै जुन ढङ्गले काम गर्नुपर्ने हो त्यो गरिरहेको अवस्थामा अन्य जिल्लाहरूले पनि सिक्नुपर्ने अवस्था छ। हामीसँग यति बेला हुनुहुन्छ नेकपा एमालेका नेता खिमलाल भट्टराई, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अब हामीले विषय आज चाहिँ दुईटा विषय उठाएका थियौँ। एउटा चाहिँ अहिले यो सरकारको 6 महिना कसरी बितेछ भन्ने सवालमा, अर्को जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले दिएको एउटा सेवा प्रवाहको एउटा उदाहरणीय काम छ, यो विषय उठाएका थियौँ।
हजुर,
मैले सिधै एउटा तपाईँलाई प्रश्न गरेँ, यो सरकारको 6 महिनालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो सरकार चाहिँ जनादेशबाट भएको सरकार होइन, यो परमादेशबाट झ्यालबाट छिरेर बनेको सरकार हो यो।
हजुर
अब यसको चाहिँ मूल्याङ्कन अब के गर्नु, यसले चाहिँ यस अवधिमा अब जनताको सेवामा, जनताको हितमा, राष्ट्रको हितमा त अब केही नै गर्न सकेन।
हजुर
अब आफ्नो आफ्नो र आफ्नो परिवारको निम्ति केही गरे होला, त्यसको अलि मूल्याङ्कन गर्दाखेरि त्यो चाहिँ फेला पर्न सक्छ।
हजुर।
नभए देश र जनताको लागि त यसले केही नै गर्न सकेन। अब के नै चलेको छ र? कार्यपालिका चलेको पनि छैन, संसद चलेको पनि छैन, न्यायपालिका चलेको पनि छैन, केही नै चलेको छैन। राष्ट्रिय हितको कुरा गर्ने हो भने त जयसिंह धामीलाई मारियो। अब जयसिंह धामीको बारेमा चुसम्म यो सरकार बोल्न सकेन, न लास न सासको अवस्था रह्यो। लिम्पियाधुरा, लिपुले, कालापानीको बारेमा अब यत्रो इस्यु उठिरहेछ, सरकार बोल्नै सकेका छैन। राष्ट्रिय हितको प्रश्नमा यो सरकार पूर्ण रूपमा असफल छ र यसको नियत पनि ठिक छैन।
अब नेकपा माओवादीका नेताले हामीसँग के भन्नुभएको छ भने अहिले नेकपा एमालेको सरकार रहेको भएदेखि गणतन्त्र रहँदैन थियो, त्यसकारणले अहिलेको सरकारको सबैभन्दा महत्त्वपूर्ण काम भनेको गणतन्त्रलाई जोगायौँ र संसदलाई जोगायौँ, यो नै सबैभन्दा महत्त्वपूर्ण काम हो भन्नुहुन्छ।
हजुर, यो अब गफ त जे गर्दा पनि भइहाल्ने भयो। अब लोकतन्त्र, गणतन्त्र यो बलियो भयो कि सङ्घीयता बलियो भयो कि भएन, यसको त विश्लेषण गर्नुपर्ने हुन्छ।
हजुर।
अब एउटा प्रदेशमा 18 जना मन्त्री, एउटा प्रदेशमा 17 जना मन्त्री, यो मान्छे भर्ने मात्रै काम गर्नु भएको छ उहाँहरूले, डेलिभरी दिने काम केही पनि गर्न सक्नु भएको छैन। र अब यसले लोकतन्त्रलाई, सङ्घीयतालाई बलियो बनायो कि कमजोर बनायो, त यसै बुझ्न सकिन्छ। विकास निर्माण ठप्प छ। अहिले चाहिँ नि तपाईँ विकास बजेट जम्मा 9% मात्रै खर्च भएको छ यति बेलासम्म, यो चाहिँ नि तथ्याङ्कले बोलिराखेको छ। भने अब विकास खर्च, पुँजीगत खर्च जम्मा 9% भयो भनेपछि विकास पनि ठप्प भयो। राष्ट्रियता दिनानुदिन कमजोर भइरहेछ। यो चाहिँ नि राष्ट्रियता मिचिँदाखेरि, यसमाथि चाहिँ आघात हुँदाखेरि सरकार बोल्न सकिरहेको छैन, बोल्न सक्दैन। अब यसले चाहिँ लोकतन्त्र, गणतन्त्र यसलाई बलियो बनायो कि हाम्रो संविधानलाई बलियो बनायो कि कमजोर बनायो, यो त यसै विश्लेषण गर्न सकिहालिन्छ नि, उहाँहरूले भनेर मात्रै हुन्छ र?
अर्को विषय चाहिँ उहाँहरूले के भन्नुभएको छ भने अघिल्लो सरकार नेकपा कालको सरकारले, नेकपा एमालेको सरकारले धेरै उद्घाटन र शिलान्यास भन्दा अरू काम गरेन। शिलान्यास यति गर्यो कि त्यो साध्य छैन, उद्घाटन यति गर्यो कि साध्य छैन, काम त कहाँ गरेर त्यो सरकारले भन्नुहुन्छ उहाँहरू।
उहाँ जहाँ उभिनु भएको छ त्यहीँ हेर्नुभयो भनेदेखि विकास देखिहाल्छ नि। अहिले जस्तो म भैरुवामा छु, भैरुवाको चाहिँ सडकहरू हेर्नुभयो भने, भैरुवाको एयरपोर्ट हेर्नुभयो भने, भैरुवादेखि लुम्बिनीसम्मको सडक हेर्नुभयो भने यो सबै केपी ओली नेतृत्वको सरकारले बनाएको हो नि। उहाँ जहाँ उभिनु भएको छ त्यहीँ हेरेपछि केपी ओलीले के गरेको छ ठ्याक्कै देखिन्छ नि।
अब केपी शर्मा ओलीले त सङ्घीयतालाई गणतन्त्रलाई मास्न खोज्नु भएको थियो, उहाँको चाहना त्यतापट्टि थियो भनेर तपाईँहरूलाई आरोप त उहाँहरूले बारम्बार लगाइदिनु हुनुहुन्छ।
यसलाई कसैले प्रुफ गर्न सक्छ नि भन्ने कुरो त यो आफ्नो राजनीति जोगाउनको लागि जे बोले पनि भइ नै हाल्यो। उहाँहरूलाई बोल्ने छुट छँदैछ, लोकतन्त्रमा बोल्न पाइन्छ, तर चाहिँ उहाँहरूले त्यो कुरा पुष्टि गर्न सक्नुभयो भनेदेखि हामी कसैले राजनीति नगरे पनि हुन्छ।
अब अघिल्लो सरकारको भन्दा यो सरकारले अलि फरक काम केही गर्यो कि भन्ने चाहिँ तपाईँलाई केही नयाँ मेसेज दियो भन्ने चाहिँ लाग्दैन?
फरक गर्यो, लोकतन्त्रलाई कमजोर बनायो, गणतन्त्र हाम्रा जुन परिवर्तनका एजेन्डाहरू थिए ती संस्थागत हुँदै थिए, त्यसलाई अहिले कमजोर बनाइरहेछ। यसले गरेको त्यति हो, परिवर्तनका एजेन्डाहरूलाई कमजोर बनाइरहेछ, विकासलाई ठप्प पारेको छ, राष्ट्रियतालाई कमजोर बनाएको छ, विदेशी चलखेललाई बढाएको छ। आफ्नो सत्ता सुरक्षा बाहेक यो सरकारको कुनै पनि काम छैन, त्यही मात्रै गरिरहेको छ, यही गरिरहेको छ यसले।
उहाँहरूले भन्ने गरेको यो संविधान जोगायौँ, गणतन्त्र जोगायौँ, संसदलाई जोगायौँ भन्ने कुरा त फेरि सत्य होला नि त।
अब व्यवहारबाट हेर्दाखेरि चाहिँ नि सङ्घीयता यदि चाहिँ तपाईँले विकास निर्माणतर्फ देशलाई लैजान सक्नुभयो भनेदेखि, जनताको जीवनमा परिवर्तन गर्न सक्नुभयो भने मात्रै नेपालको लोकतन्त्र सुरक्षित हुने हो। त्यो काम भएकै छैन भनेदेखि लोकतन्त्रलाई कमजोर बनाएको छ, संविधानको कार्यान्वयनलाई कमजोर बनाएको छ भन्ने कुरा यसै पुष्टि भइहाल्छ नि। तपाईँले विकाससँग चाहिँ राजनीतिलाई जोड्नु भएन भनेदेखि तपाईँ बुझ्नुहोस् कि संविधान र लोकतन्त्र कमजोर भइरहेछ, आज त्यही नै भइरहेछ।
संविधानको विषयमा चाहिँ अब संविधानमा लेखिएको नलेखिएको अधिकार प्रयोग गरेर दुई दुई पटक त्यो पनि संसद अवरुद्ध गर्नु विघटन गर्नुभयो केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदाखेरि। हामीले त्यो गरेनौँ, त्यसबाट चाहिँ हामीले जोगायौँ, संसद संविधान नै मास्ने काम पो हुँदै थियो, यो त हाम्रो ठुलो उपलब्धि भन्नुहुन्छ फेरि।
संसद के चलाउनु भएको छ त? उहाँहरूले संसद चलाउनु भएको छ त? कुनै नयाँ काम बनाउनु भएको छ?
तपाईँहरू संसद चलाउन दिनै दिनुहुन्न।
अहिले संसदमा जे जे सरकारको अवरोधको बावजुद, विपक्षको अवरोधको बावजुद जे जे कानुनहरू ल्याइएको छ उहाँहरूले चाहिँ ती सबै केपी ओली नेतृत्वको सरकारले निर्माण गरेको कानुनहरू नै हुन्। त्यही सरकारले चाहिँ दर्ता गरेका कानुनहरू नै अहिले चाहिँ अगाडि बढेका हुन्। उहाँहरूले एउटा काम गर्नुभएको छ, ढलेको सुनको ठाडो पार्नुभयो त कानुन निर्माणमा? केही काम गर्नुभएको छ उहाँहरूले? एउटा केही पनि गर्नुभएको छैन। र केपी ओली नेतृत्वको सरकारले चाहिँ
तपाईँहरूको कारणले गर्दा काम गर्न सकेनौँ भन्दै हुनुहुन्छ, किनकि संसद तपाईँहरू लगातार अवरुद्ध गरिरहने, काम गर्ने थलोमा तपाईँहरूले कुनै निर्णय गर्ने थलोमा विधान संविधान बनाउने, कानुन बनाउने ठाउँै अवरुद्ध गरिदिनु भयो, जसले गर्दाखेरि काम गर्नै पाएनौँ, काम गर्नै दिएन एमाले भन्दै हुनुहुन्छ।
कमजोरहरूले भन्ने कुरा हो। उहाँहरूले कुनै नयाँ कानुन केही ल्याउनु भएको छ त? अनि गैर सांसदलाई राखेर संसद चलाउन सकिन्छ त? त्यो संविधान अनुकूल हुन्छ? त्यो हाम्रो कानुनी मान्यता अनुरूप हुन्छ र? उहाँहरूले गैर सांसदलाई राखेर अहिले संसद चलाउने कुरा गरिरहनु भएको छ। त्यो चाहिँ संसदीय हाम्रो मूल्य, संसदीय परम्परा, हाम्रो संविधानको मान्यता, संविधानका प्रावधानहरू, कानुनी व्यवस्था, कानुनी प्रावधानहरू, यसले चाहिँ त्यो कुरा भन्छ? गैर सांसदलाई राखेर संसद चलाउने कुरा गर्छ त? उहाँहरूले संविधानको यो संसदको चाहिँ मूल्यको मान्यताको चाहिँ त्यसको धज्जी उडाइरहनु भएको छ। त्यो चिज चाहिँ हामी हुन दिँदैनौँ, त्यो दिनु पनि हुँदैन।
हस्, कार्यक्रममा जोडिनु भयो, धन्यवाद छ।
धन्यवाद।
जसरी अहिलेको गठबन्धन सरकारको यो 6 महिनाको विषयमा हामीले विशेष रूपमा चाहिँ आज बहस गर्दैछौँ र प्रतिपक्षी दलका नेता नेकपा एमालेका नेता खिमलाल भट्टराईसँग हामीले कुराकानी गरेका थियौँ। उहाँले पनि यो सरकारले जुन उहाँ यो सरकारले भन्ने विशेष गरी अहिलेको संविधान र अहिले गणतन्त्र यो नेकपा एमालेको सरकारलाई निरन्तरता दिएको भए, नेकपा एमालेको सरकार रहेको भए यो गणतन्त्र मास्ने काम नेकपा एमाले गर्थ्यो भन्ने जुन किसिमको चाहिँ उहाँहरूको आरोप थियो, एमालेको नेताहरूले भन्दै हुनुहुन्छ। जसरी जुन अहिलेको सरकारले कुनै पनि काम नगरेको एउटा चाहिँ भनौँ संविधान लाई झुकाउने भन्दा पनि संविधान मास्ने, संविधानभन्दा बाहिर गएर काम गरिएको छ यो सरकारले भन्ने उहाँको पनि एक किसिमको आरोप थियो। अब यो सरकारले गरेका जुन 6 महिनाका बारेमा हामीले चर्चा गर्दै थियौँ, यसमा अर्को हाम्रो फरक विषय रहेको छ आजको, जुन जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले दिएको सेवाको बारेमा। एउटा जिल्ला प्रशासनमा सीमित कर्मचारी हुँदा र यो पुस माघको चिसोमा यहाँ भनौँ माइनससम्म चाहिँ तापक्रम जाने, सेल्सियस तापक्रम जाने अवस्था हुने ठाउँमा पनि बेलुकाको 8 बजेसम्म सेवा प्रवाह गर्नको लागि निकै चुनौतीपूर्ण पनि होला। त्यहाँ कर्मचारीको पनि सीमित कर्मचारी छन् र पनि जुन सेवाग्राहीहरूको जुन एउटा मनोविज्ञानलाई बुझ्दै, समस्यालाई बुझ्दै 8 बजेसम्म सेवा प्रवाह गरेर एउटा चाहिँ उदाहरणीय काम सोलुखुम्बुको एउटा जिल्ला प्रशासनले गर्दैछ। यो सराहनीय र सम्मानजनक कामको तारिफ गर्नै पर्छ, किनभने यसबाट अन्य जिल्ला प्रशासनहरूले पनि सिक्नुपर्छ। र यसमा भन्न खोजेको के होइन भने एउटा चाहिँ रातैभरि खट्नुपर्छ भन्ने विषय भन्दा पनि एउटा सेवाग्राहीको मर्का बुझेर जुन ढङ्गबाट काम गरेको छ जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले, यो निकै सराहनीय छ। हामीसँग यति बेला नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य रामहरि खतिवडा हाम्रो सम्पर्क हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
अब तपाईँहरूको गठबन्धनको सरकारले 6 महिना त पुरा गर्यो, तपाईँले समीक्षा गर्दाखेरि यो गठबन्धनको 6 महिनाको कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ?
यो हामीले एउटा घोषणापत्र लागू भएर घोषणापत्र अनुसार यो घोषणापत्र कार्यान्वयन गर्छौँ भनेर आएको सरकार होइन।
हजुर
हामीले 5 वर्ष नै अरूलाई सरकार चलाउन नेपाली जनताले म्यान्डेट दिएका थिए। त्यो सरकार विभिन्न बहाना बनाएर चौबाटोमा ल्याएर छोडो र हाम्रो नेतृत्वमा सरकार गठन गर्ने जिम्मेवारी आइपुग्यो।
हजुर
6 महिनाको बिचमा हामीले एउटा सबभन्दा महत्त्वपूर्ण कुरा हामीले के गर्यौँ, कोरोनाका कहरमा 15 लाख मान्छेहरू कोभिसिल्डको खोप नपाएर 6 महिनासम्म रोएर बस्ने अवस्थाहरू तुरन्त खोप ल्याउने व्यवस्था गऱ्यौँ र आज पनि 1 करोड खोपको व्यवस्था पनि सरकारले गरेको छ। दिनमा 3 लाखसम्म खोप लाउने काम सरकारले गरेको छ। यो एउटा उपलब्धि हो। कोही पनि मान्छे खोप लाउन खोज्यो भने नपाउने अवस्था छैन र सरकारले यसलाई अभियानका रूपमा झन् अब बुस्टर डोज पनि भोलि पर्सिदेखि लाउँदैछ। यो एउटा अभियानको रूपमा गएको छ। यो एउटा सुखद पक्ष हो भने अर्को कुरा नेपालको संविधानलाई धुजा धुजा पार्ने काम भएको थियो। राष्ट्रपति कहाँ गएर प्रधानमन्त्री राति 12-1 बजे ढकढक ढकढक गर्दै ढोका उगार्न पुग्ने अवस्था भएको थियो र संवैधानिक निकायहरू ध्वस्त भएका थिए।
संवैधानिक निकायहरूलाई एउटा ट्र्याकमा ल्याउने काम भएको छ। अझै पनि न्यायपालिकामा विसङ्गति विकृतिहरूका छुवातहरू अहिले पनि अवशेषहरू बाँकी छन्, तिनलाई बिस्तार बिस्तार अन्त्य गर्ने बाटोमा यो सरकार जान्छ। हामी स्वतन्त्र न्यायपालिका, निष्पक्ष न्यायपालिका र कानुन सम्मत न्यायपालिकाको पक्षमा छौँ र विधि र संविधान अनुसार चल्नुपर्छ भन्ने पक्षमा छौँ। त्यो पनि बिस्तार रूप देखिँदैछ भने एउटा अर्को कुरा के हो भन्नुहुन्छ भने नेपालको संसदीय इतिहासमा दुई तिहाईले गर्न नसकेका कामहरू हामीले अहिले गर्न सुरुवात गरेका छौँ। जस्तो स्पाइनल कर्ड इन्जुरीलाई हामीले महिनाको 5,000 घर घरमा दिने व्यवस्था गऱ्यौँ, किडनी पीडितलाई 5,000 घर घरमै दिने महिनाको व्यवस्था गऱ्यौँ भने क्यान्सर पीडितलाई दिने यो सरकारले पूर्ववर्ती शेरबहादुर देउवाकै पालामा घोषणा गरेकोले यो काम पुरा गर्दैछ। ती लगायतका कुराहरू विदेशीसँगको सम्बन्धको कुरा थियो। प्रधानमन्त्री स्कटल्यान्ड जाँदाखेरि भारतीय प्रधानमन्त्री मोदी र अमेरिकी राष्ट्रपतिसँग शुद्ध उहाँले साइड लाइन कुराहरू गर्नुभयो। केही बितेका नमिलेका कुराहरू आपसमा असमझदारीका कुराहरूलाई अन्त्य गर्ने प्रयास भएको छ। हालै लिपुलेक, कालापानी र लिम्पियाधुरामा तपाईँको बाटो खन्ने काम भारतीय सरकारले गरेको छ। यसप्रति आपत्ति मेरो तर्फबाट, नेपाली काङ्ग्रेस तर्फबाट सरकारले कूटनीतिक रूपमा यसको समस्या समाधान गर्ने पक्षमा लागेको छ।
अब अहिले तपाईँले विषय उठाइहाल्नुभयो भारतीय प्रधानमन्त्री,
त्यसै गरी तुहिनको कुरा, तुहिन म तपाईँलाई भन्दैछु, मेरो कुरा सुनिदिनुहोस्।
हजुर,
त्यसै गरी एकजना हाम्रो जयसिंह धामी तुहिनबाट बगेर लडेर काटेर मर्ने अवस्था भएको थियो। त्यो ठाउँमा नेपालको इतिहासमा अहिलेसम्म 26 जना मान्छे त्यसरी बेपत्ता भएका छन् र लास पनि भेटिएको छैन। यसमा हामीले आपत्ति प्रकट गर्दै आएका थियौँ भने त्यो ठाउँमा पहिलोचोटि भारतीयले पुल निर्माण गर्न सहमति भएको छ, नयाँ पुल बन्दैछ।
लामो समय मौन बस्नुभयो तपाईँहरू भन्ने नै थियो त्यस विषयमा।
यो एउटा नयाँ उपलब्धि हो, नेपाल र भारत दुइटैका लागि नयाँ पुल बन्ने अवस्था सिर्जना भएको छ। त्यो सँगसँगै तपाईँलाई मैले फेरि पनि भने देशको अर्थतन्त्र ध्वस्त भएको थियो, अर्थतन्त्रमा कुनै पनि सूचकहरू थिएनन्, विदेशीहरूले पत्याउने अवस्था थिएन, केवल नारा मात्र थिए।
अर्थतन्त्र त हालसम्मकै उच्च घाटामा छ सर अहिले।
होइन, म यही विषयमा जाँदैछु। ए बाबा, ल्याएर ध्वस्त बनाएको देख्नु भएन, प्रधानमन्त्री बालुवाटारमा सुतेर 165वटा सडक एकैचोटि उद्घाटन गर्दै हिँड्नुहुन्थ्यो, पैसा एक पैसा थिएन। यसरी जनतालाई भ्रमको खेतीबाट मुक्त गराएर हामी एउटा बाटोमा लगेर ग्राभेल बाटो खनेर मुलुकलाई एउटा स्थिरताको बाटोमा लाँदैछौँ। यही बिचमा हामीले राष्ट्रिय सभाको चुनाव गऱ्यौँ, धेरै कुराहरू गर्न सकेका छौँ। नेकपा एमालेको तर्फबाट अहिलेसम्म पार्लियामेन्ट सञ्चालन हुन दिएको छैन, यसलाई पनि बिस्तारै लिएर जानुपर्छ भन्ने हाम्रो धारणा छ।
अर्को एउटा विषय चाहिँ अहिले तपाईँले उठाइहाल्नु भएको थियो, जो लिपुलेक लिम्पियाधुरा कालापानीको विषयमा जो भारतीय प्रधानमन्त्रीले अलि विवादास्पद अभिव्यक्ति दिनुभएको छ त्यो विषयमा, तर नेपाल सरकार मौन रह्यो। जो भारतीय प्रधानमन्त्रीले दिएको विवादास्पद अभिव्यक्ति भन्दा पनि नेपाल सरकार मौन बस्नु चाहिँ अलिकति खराब भयो या चाहिँ त्यो चाहिँ आपत्तिजनक छ भन्छन् नि।
हामी तपाईँलाई यसलाई जुलुस त्यो होइन, मौन बस्ने कुरा हुँदैन। जुलुस निकालेर पुतला जलाएर पनि समस्या समाधान हुँदैन। कूटनीतिक माध्यमबाट नेपालको भूमि नेपालमै राख्न हामी पहल गर्छौँ र कुनै पनि हालतमा हामी नेपालको भूमि अरूलाई प्रयोग गर्न दिँदैनौँ। आपत्तिजनक कुरा हो, नेपालको भूमिबाट नेपाललाई नसोधिकन बाटो निर्माण गर्नु यो आपत्तिजनक कुरा हो। हामी सबैको तर्फबाट यसको विरोध हुनेछ र हुन्छ। सरकारले पनि कूटनीतिक माध्यमबाट समस्या समाधानतिर लागेको छ।
एउटा मेरो प्रश्न रह्यो हजुरलाई, जस्तै तपाईँले जति सरकारले गरेका कार्यका बारेमा भन्नुभयो, यो 6 महिनामा जस्तो अदालतको विषय विवाद पनि अगाडि बढ्यो, खोप अभियान पनि अलिक सुस्त रह्यो भन्ने कुरा रह्यो, संसद पनि लामो समयदेखि ठप्पै छ, न्यायालयमा जुन किसिमको विवाद छँदैछ, प्रतिपक्षसँगको दूरी कायम छैन, अलिकति टाढा छ, यावत विषयमा अलिक सरकार चाहिँ अलिकति चुकेको हो कि भन्ने प्रश्न उठ्यो नि त बाहिर त।
हामीले सरकारले प्रतिपक्षलाई वार्ताका लागि आह्वान गर्यौँ। तपाईँले सुन्नुभयो, केपी ओलीलाई बारम्बार सर्वदलीय बैठक बोलाउँदा पनि आउनु भएन। उहाँलाई कसले बोलाउनु पर्ने? नेपालको प्रधानमन्त्री एउटा पार्टीको शीर्ष नेताले बोलाउँदा नआउने हो भने कसले भारतीय प्रधानमन्त्रीले बोलाएको बैठकमा चाहिँ उहाँ जाने हो? यस्तो अकडो मान्छे नेपालको प्रधानमन्त्री हुनुहुन्छ, यस्तो तपाईँको कुरा नबुझ्ने मान्छे हुनुहुन्छ। हामीले प्रयास गऱ्यौँ संसदीय व्यवस्थालाई धुवा पार्ने काम 6-6 महिनामा दुईचोटि विघटन गर्ने, अनि त्यसपछिबाट भएको सदन पनि चल्न नदिएर अस्थिरताको राजनीतिको बीजारोपण गर्ने काम उहाँले गर्नुभएको छ। त्यसैको पहलका लागि प्रधानमन्त्री बार्तलीसम्म पुग्नु भएको छ। हामीले बाजागाजा चाहिँ पठाउन प्रधानमन्त्रीलाई सर्वदलीय बैठक, पूर्व प्रधानमन्त्रीलाई सर्वदलीय बैठकका लागि नभएदेखि आमन्त्रण 3-4 चोटि आउँदा आउनु भएन, संसद चल्न दिनु भएन। अब संसदबाट तलब भत्ता लिने, समितिको बैठकमा जाने अनि संसद चल्न नदिने, यस्तो दोहल पार्टी राजनीति गर्ने पार्टीसँग पनि हामी छलफलका लागि तयार छौँ। छलफल बारम्बार गरिरहेका छौँ, यो पनि छिटै निकास हुने विश्वास हामीले लिएका छौँ।
अर्को मेरो अन्तिम प्रश्न हजुरलाई, तपाईँकै पार्टीका कतिपय नेताले के भन्नुभयो भने 6 महिनामा सरकारले खासै काम गर्न सकेको छैन, त्यसले गर्दाखेरि के को विषयमा समीक्षा गर्ने र भन्ने विषय पनि तपाईँकै पार्टीभित्रका नेताहरूले गरिरहनु भएको छ।
होइन, हामी कसलाई के गर्यो गरेन हामी यसलाई निर्णय गर्ने अधिकार नेपाली जनतालाई दिन्छौँ। नेपालको राजनीति कस्तो अस्थिरता थियो, संविधान कहाँ पुगेको थियो, च्यात्ने काम भएको थियो, राष्ट्रपति तपाईँको एउटा हुलाकी जस्तो बन्नु भएको थियो, राष्ट्रपतिको मर्यादा थिएन, कानुनको मर्यादा थिएन, सर्वोच्च अदालतको मर्यादा थिएन, न्यायाधीश मान्छे अपमान बोलेर हिँड्ने चलन थियो, यहाँ छौँ भनेर छातीमा लेखेर नेताहरू सडकमा हिँड्ने परम्पराको विकास आएको थियो। तपाईँले संविधानलाई च्यात्ने काम भएको थियो भने प्रदेश प्रदेशमा मान्छेहरू सांसद किनबेच गर्ने पद्धति सुरु भएको थियो। यी कुराहरू त बिस्तारै अन्त्य भएको छ नि, यो उपलब्धि होइन र?
अहिले सरकारको उपलब्धि यी भयो होइन? हस्, कार्यक्रममा जोडिनु भयो, यहाँलाई धन्यवाद छ सर।
धन्यवाद।
सरकारले गरेको यो 6 महिनाको कार्यको बारेमा हामीले विशेष समीक्षा गरिरहेका थियौँ। यसमा पनि नेपाली कङ्ग्रेसभित्रका नेता केन्द्रीय सदस्य रामहरि खतिवडासँग हामीले प्रश्न गरेका थियौँ र अहिलेको यो सरकारले 6 महिनामा जति काम गर्नुपर्ने हो, जुन शैलीबाट सरकार अगाडि बढ्नुपर्ने हो, यावत विषय कालापानी, लिपुलेख, लिम्पिया धुराका विषयमा उहाँको भनाइ छ, हामी कूटनैतिक ढङ्गबाट समाधान गर्छौँ। तर एउटा कुनै पनि राष्ट्रको प्रधानमन्त्रीले खुलेआम रूपमा बोलिरहँदाखेरि नेपाल सरकारबाट यसको लागि तीव्र रूपमा एउटा जवाफ भनौँ या छलफलको लागि भनौँ, यसको लागि प्रतिकारको लागि कुनै जवाफ आएको छैन। यसले गर्दाखेरि यो सरकारले 6 महिनामा गरेका कार्यहरूको बारेमा जुन संविधान जोगायौँ, गणतन्त्र जोगायौँ, यो विषय मात्रै ठुलो विषय होइन, किनकि जनताको जीविकासँग जोडिएका विषयहरूमा चाहिँ अहिलेको सरकारले के के काम गर्यो त भन्ने विषय मूलभूत विषयहरू हुन्। अहिले जुन उहाँहरूले भनेअनुसार जो नेकपा एमाले लामो समयदेखि आफ्ना 14 जना सांसदहरूलाई कारबाही नगरेको भन्दै संसद अवरुद्ध गरिरहेको छ, यसमा सत्ता पक्षले प्रतिपक्षलाई विश्वासमा लिन सकेन भन्ने विषय पनि छ। यसमा सभामुखको भूमिका पनि विवादास्पद रह्यो भन्ने विषय उहाँले उठाइरहनु भएको छ र समान ढङ्गबाट नेकपा एमालेका सांसद र माओवादी या अन्य पार्टीका सांसदलाई कारबाही प्रक्रिया अघि बढाउँदा समान ढङ्गबाट नगरेको कारबाही प्रक्रिया भनेर विवादहरू उठिरहेका छन्। यो सवालमा सत्तापक्ष र प्रतिपक्ष बीच निकै लामो समयदेखि एउटा तिक्तता थियो र एक किसिमको जुहारी जस्तै चलिरहेको थियो। तर अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले निकै लामो समयपछि प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। भेटले पनि कुनै तार्किक निष्कर्षमा यो विषयलाई पुर्याउन सकेन र जुन विषयहरू अहिले नेपाली राजनीतिमा जुन सत्ता पक्ष र प्रतिपक्ष मिलेर अगाडि बढ्नुपर्ने विषय छन्, यी विषयमा दुई नेताहरूको भेटवार्ताले कुनै तार्किक निष्कर्षमा त पुगेन नै। त्यसबाट पनि अर्को एउटा जुन विषय बाहिर आयो, यो भेट भनेको जुन संसद खुलाउने भन्दा पनि एमसिसीसँग जोडिएको छ, एमसिसीसँग चाहिँ अलि नजिक यी दुई नेताहरू रहेको कारणले गर्दा यो भेटमा त्यो विषयमा चाहिँ अलि बढी चर्चा भयो कि भन्ने शङ्का उठिरहेको छ। अब जुन सत्तापक्ष र प्रतिपक्षको विषयमा जुन प्रश्नहरू थिए, यी प्रश्नहरूका बारेमा जुन नेताहरूले जवाफ पनि दिइरहनु भएको छ, हामीले प्रश्नहरू यही कार्यक्रमको माध्यमबाट नै गरिरहेका छौँ। हामीले आज जुन दुईटा विषय उठाएका थियौँ, एउटा सरकारले गरेका 6 महिनाको कार्यको बारेमा समीक्षा, जुन 6 महिनामा यो सरकारले के के काम गर्यो त भन्ने विषयमा हामीले समीक्षात्मक ढङ्गबाट हामीले प्रश्न गरिरहेका छौँ र सरकारले यसको समीक्षा कसरी गर्दैछ त, यो सरकारले 6 महिनामा गरेका उपलब्धि हासिललाई कसरी व्याख्या गर्छ त, सरकारका नेताहरूको धारणा हामीले बुझ्ने प्रयास गरिरहेका छौँ भने प्रतिपक्षी नेताहरू यो सरकारले गरेका कार्यको बारेमा कसरी जवाब दिँदै हुनुहुन्छ, उहाँहरूको धारणा के छ भन्ने विषयमा पनि हामीले जुन उहाँहरूको जवाफ लिइरहेका छौँ। अर्को हाम्रो विषय आजको विषय रहेको छ, जनताका कुराको आजको मुख्य विषय हो सोलुखुम्बु जिल्लाको जिल्ला प्रशासन कार्यालयले दिएको सेवा प्रवाहको बारेमा हामीले कुरा उठाएका छौँ र एउटा जिल्ला प्रशासन कार्यालयले जुन ढङ्गबाट जनतालाई सेवा दिइरहेको छ, सेवाग्राहीलाई सेवा दिइरहेको छ, यो सम्मानजनक छ, निकै उच्च सम्मानजनक र यस्तो कार्यको भनौँ न अनुसरण अन्य जिल्लाका जिल्ला कार्यालयहरूले नै गर्नुपर्ने अवस्था छ। र यसमा जुन गृह मन्त्रालयका प्रवक्ताले पनि उचित समयमा मूल्याङ्कन हुने पनि धारणा उहाँले व्यक्त गरिरहनु भएको छ र यो सकारात्मक ढङ्गबाट काम गर्ने, नयाँ नयाँ काम गर्न चाहने कर्मचारीहरूलाई पुरस्कृत गर्नुपर्छ, यो राज्यको कर्तव्य पनि हो। जुन एउटा सरकारी कार्यालयको अहिलेको यो समयमा 10 बजेदेखि 4 बजेसम्म सेवा प्रवाह गर्ने गर्छन् र त्यस पछाडि अन्य कामहरूलाई भोलिको लागि थाती राखेर कार्यालयहरू बन्द हुन्छन् र भनौँ 5-6 बजे त सरकारी कर्मचारीहरू खानासाना खाएर सुत्ने टाइम पनि सायद होला कतिपय ठाउँमा, किनकि चिसोको कारणले गर्दा पनि। तर सोलुखुम्बु जिल्ला पनि एउटा हिमाली जिल्ला, त्यहाँ पनि एकदम निकै उच्च जाडो पनि हुन्छ। तर त्यो जिल्लामा रहेर काम गर्ने कर्मचारीहरूको एउटा जुन किसिमले कार्य गरिरहनु भएको छ यो सम्मानजनक छ र जुन सेवाग्राही भएसम्म 8 बजोस् या 9 बजोस् या 10 बजोस् उहाँले सेवा प्रवाह उहाँहरूले गरिरहनु भएको छ। यसमा पनि सीमित कर्मचारीहरू हुनुहुन्छ। यो विषय हामीले आज विशेष बाहिर ल्याउने प्रयास गरिरहेका छौँ, किनकि सकारात्मक कामको सराहना, सम्मान र प्रचार हुनु गर्नै पर्छ। सोलुखुम्बु जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश विक्रम शाही हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा। हामीलाई सुनिरहनु भएको छ? हामीलाई सुनिरहनु भएको छ यति बेला? हामी सोलुखुम्बु जिल्लाका जिल्ला अधिकारीसँग कुराकानी गर्ने, प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। उहाँसँगको टेलिफोन सम्पर्क हामीले गर्ने प्रयास गरिरहेका छौँ। हामीले सोलुखुम्बु जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्ने, गणेश विक्रम शाहसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। जुन उहाँहरूले जुन सेवा प्रवाह गरिरहनु भएको छ यो सम्मानजनक पनि छ र यसबाट अन्य जिल्ला अधिकारीहरू र जिल्लाका कर्मचारी या सरकारी कर्मचारी यावतले सिक्नुपर्ने पाठ पनि हो यो। यसमा जुन उहाँहरूले गरेको कार्यको बारेमा हामी आज उहाँहरूसँग बहस छलफल गर्ने प्रयत्न गरिरहेका छौँ, जुन एउटा सम्मानजनक कार्य पनि हो। उहाँहरूले अर्को एउटा नयाँ कार्यको के थालनी गर्नुभएको छ भने जुन सरकारी कर्मचारीको खाजा खाने टाइम हुन्छ त्यसमा चाहिँ उहाँहरू 1-1.5 घन्टा खाना खाजाको लागि उहाँहरूले छुट्याउनुहुन्छ, त्यसमा उहाँहरू कार्यालयबाट बाहिर रहनुहुन्छ। तर उहाँहरू भने एउटा नयाँ कार्यको उहाँहरूले थालनी के गर्नुभयो भने कार्यकक्षमै खाजा खाने र कार्यकक्षमा खाजा खाँदै सेवाग्राहीहरूलाई सेवा दिने कार्यको पनि उहाँहरूले थालनी गर्नुभएको छ। यो एउटा नयाँ भनौँ या चाहिँ एउटा सम्मानजनक कार्यको सुरुवात उहाँहरूले गर्नुभएको छ। यसै गरी हामीले उहाँहरूसँग यो कार्य गर्दाखेरि जुन किसिमले कार्य गर्नुभएको छ यसको बारेमा उहाँहरूसँग हामीले समीक्षा गर्ने एउटा किसिमको चाहिँ कसरी कार्य गर्दै हुनुहुन्छ यस विषयमा यहाँहरूलाई जानकारी गराउने प्रयत्न हामी निरन्तर रूपमा गर्दै आइरहेका छौँ। गृह मन्त्रालयका प्रवक्ताले समेत उहाँहरूको उचित मूल्याङ्कन हुन्छ भन्नुभएको छ। उहाँहरूको उचित मूल्याङ्कन हुनु पर्यो, किनभने उहाँहरूको उचित मूल्याङ्कन भयो भने अन्य जिल्ला अधिकारीहरू भनौँ या अन्य जिल्लामा रहेर काम गर्ने, सरकारी निकायमा रहेर काम गर्ने कर्मचारीहरूप्रति पनि एउटा नयाँ र एउटा सकारात्मक सन्देश जान्थ्यो होला, जुन सरकारी कर्मचारीहरूको कार्यप्रति पनि आम सेवाग्राहीहरूले प्रश्न उठाइरहेकै छन्। समयमै काम नहुने, भित्र विभिन्न किसिमका घुस लेनदेन चल्ने विषय पनि नउठेका होइनन्, यी विषय पनि उठि नै रहेका छन्। यो सन्दर्भमा एउटा सरकारी कर्मचारी इमान्दार भएर सेवा प्रवाह गर्नुपर्छ, त्यो एउटा निकै सम्मानजनक कार्य हो। त्यसमा पनि उहाँहरू आफ्नो ड्युटी आवरभन्दा बाहिर रहेर पनि सेवा प्रवाह गर्दै आइरहनु भएको छ। जुन एउटा आफ्नो ड्युटी आवरभित्र इमान्दारपूर्वक जुन छिटो छरितो र भरपर्दो ढङ्गबाट सेवा सुविधा प्रवाह गर्नु एउटा सरकारी कर्मचारी या कर्मचारीको एउटा दायित्व हो। त्यो दायित्व पुरा गरेर पनि उहाँहरूले जुन आफ्नो समय सीमाभन्दा बाहिर गएर पनि उहाँहरू चाहिँ थप समय पनि उहाँहरूले सेवाग्राहीहरूलाई सेवा दिँदै आइरहनु भएको छ। जुन सरकारी जुनसुकै क्षेत्रका कर्मचारीले पनि यसबाट सिक्नुपर्ने एउटा सकारात्मक कार्य हो। हामीले यसै गरी आज सरकारले गरेका यो 100 दिनका उपलब्धिका बारेमा पनि विशेष चिरफार गर्दैछौँ र सरकारका नेताहरू र सत्तामा रहेका दलका नेताहरूसँग पनि छलफल गर्दैछौँ। यो सरकारले 100 दिनमा सम्मानजनक कार्य कति गर्यो त, भनौँ या सम्झन लायक कतिवटा काम गर्यो त भन्ने हामीले प्रश्न उहाँलाई गरेका थियौँ। तर यो 6 महिनामा सम्झन लायक कुनै पनि काम गरेन भनेर जुन राजनीतिक विश्लेषकहरूले पनि भनिरहेका छन्। यो सरकारको 6 महिना लामो समयमा जुन 6 महिनाको समय भनेको कुनै पनि क्षेत्रको जुन नतिजा ल्याउनको लागि पर्याप्त समय हुन्छ, यो समयभित्रमा अहिलेको यो सरकार गठबन्धनको सरकारले कति कार्य गर्यो भन्ने विषयमा हामीले समीक्षा छलफल गरिरहेका छौँ। सोलुखुम्बु जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश विक्रम साई हाम्रो कार्यक्रममा फेरि जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
अब तपाईँहरूले फरक शैलीबाट फरक ढङ्गबाट चाहिँ सेवाग्राहीहरूलाई सेवा प्रवाह गर्दै आइरहनु भएको छ भन्ने विषयमा आज हामीले मूल प्रश्न बनाएर हाम्रो कार्यक्रम जनताका कुराका माध्यमबाट बाहिर ल्याइरहेका छौँ। यो कार्य कहिलेबाट तपाईँहरूले सुरुवात गर्नुभयो, कुन तरिकाबाट गर्दै हुनुहुन्छ?
हजुर, धन्यवाद सर। म सोलुखुम्बु जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा आएको करिब 15 महिना भयो।
हजुर
मैले जिल्लामा प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हालेदेखि नै मैले दुईटा कुरालाई विशेष जोड दिएको थिएँ।
हजुर
राष्ट्रिय कर्मचारीहरूले जिम्मेवारी बोध र सेवाभावका साथ काम गर्नुपर्छ भनेर मैले मेरो कार्यालय र जिल्ला स्थित सम्पूर्ण कार्यालय प्रमुखहरूको बैठकमा त्यो कुरा उठान गरेँ। हाम्रो जिल्ला भौगोलिक हिसाबले एकदम विकट जिल्ला छ, धेरै टाढा टाढाबाट सेवा गराएर आउनुहुन्छ।
हजुर।
उहाँहरू सेवा लिन आइसकेपछि उहाँहरूलाई हामीले त्यही दिन उहाँहरूले लिनुपर्ने सेवा सबै दिन सक्यौँ भने उहाँहरू भोलिपल्ट आफ्नो घर फर्किन सक्नुहुन्छ भनेर हामीले कार्यालयमा आउने कुनै पनि कर्मचारी के अरे सेवाग्राहीलाई उहाँको सेवाको विषयमा सहजीकरण गर्दै उहाँलाई चाहिँ त्यही दिन सेवा दिने व्यवस्था मिलाएका छौँ। यो काम चाहिँ मैले जिल्लामा आइसकेपछि सुरुदेखि नै मैले यो गर्नुपर्छ भन्ने जुन योजनाका साथ अगाडि बढेँ र मैले अहिलेसम्म त्यही काम गरिराखेको छु।
जस्तो तपाईँले भनेअनुसार तपाईँ त्यहाँ गएदेखि 15 महिनादेखि नै तपाईँहरू जुन आफ्नो ड्युटी आवरभन्दा बाहिर रहेर पनि सेवाग्राहीहरूलाई सेवा दिइरहनु भएको छ 15 महिनादेखि, होइन?
हामीले चाहिँ त्यो काम निरन्तर रूपमा गरिराखेका छौँ। अहिले पनि हामीले पुस माघमा अब यो जाडोको समय छ, बिहान र बेलुकाको तापक्रम झन्डै झन्डै 1 र 2 को हाराहारीमा हुन्छ। अहिले पनि कार्यालयको समयमा कार्यालयभित्र प्रवेश गरिसक्नुभएका सेवाग्राही जति हुनुहुन्छ उहाँहरूको काम नसकुन्जेलसम्म हामी कार्यालयमा बस्छौँ र उहाँहरूलाई सेवा प्रवाह गर्छौँ र त्यसपछि मात्र हामी घर फर्कन्छौँ।
हजुर। एउटा कुरा भनिदिनु न सर, हजुरले काम नसकिन्जेलसम्म भन्नुभयो, काम नसकुन्जेलसम्म भन्दा चाहिँ कति समयसम्म तपाईँहरूले अहिलेसम्मको रेकर्डमा यहाँ हामीले चाहिँ जुन 8 बजेसम्म भन्ने कुरा पनि हामीले बाहिर ल्याइरहेका छौँ, कति बजेसम्म तपाईँहरूले काम गर्नुभएको छ?
अहिलेसम्म हामीले चाहिँ अब कार्यालय समयभन्दा कहिलेकाहीँ 1 घन्टा बढी, कहिले 2 घन्टा बढी, कहिले 3 घन्टा बढीसम्म काम गरेका छौँ। हामीले अब कार्यालय समय 5 बज्यो भने 7-8 बजीसम्म पनि काम गरेका छौँ। यो 15 महिनाको अवधिमा म चाहिँ कार्यालयको समयपछि घर फर्केको 2-4 दिन मात्रै होला। हामी धेरै समय कार्यालय समयभन्दा 2-3 घन्टा नै कार्यालयमा बसेर हामी काम गर्छौँ।
हजुर।
सेवाग्राहक काम हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ अब रिपोर्टिङ कामहरू हुन्छ। त्यसैले हामी चाहिँ कार्यालय समयभन्दा बढी नै काम गर्छौँ। हाम्रो कार्यालयमा कर्मचारीको पनि अभाव छ, त्यसैले हामीले मेरा कर्मचारीहरूलाई मैले सबै शाखाहरूमा काम गर्ने गरी जहाँ बढी कामको चाप छ त्यहाँ काम गर्ने गरी रोटेसन पनि मिलाएको छु। कुनै पनि कर्मचारी मेरो यो शाखा हो, मेरो यो फाँटो, म यहाँ बसेर मात्रै काम गर्छु, मेरो जिम्मेवारीको काम मात्रै गर्छु भनेर हुँदैन। उहाँहरूले चाहिँ सबै शाखाहरूमा जहाँ चाहिँ कामको चाप छ त्यहाँ गएर काम गर्नुहुन्छ। त्यसैले हामीले चाहिँ हजुर
तपाईँले हजुर भनेअनुसार जस्तो जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुमा यति बेला कतिजना कर्मचारीहरू हुनुहुन्छ, त्यसलाई कसरी म्यानेज गर्नुभएको छ तपाईँले?
हाम्रो कार्यालयमा अहिले 2 जना खरिदार हुनुहुन्छ र 2 जना कम्प्युटर अपरेटर करारमा हुनुहुन्छ, 4 जना कर्मचारी मात्रै हुनुहुन्छ र त्यसमा 1 जना सहायक सिडिओ र म प्रमुख जिल्ला अधिकारी र केही कार्यालय सहयोगी साथीहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
यी कर्मचारीहरूबाट मैले काम गराइराखेको छु र मैले अहिले चाहिँ यी कर्मचारीहरूलाई रोटेसनमा काम गराउनुको उद्देश्य पनि के हो भने थोरै कर्मचारीबाट कुनै पनि सेवाग्राहीले कम्प्लेन नगरिकन हामीले सेवा प्रवाह गर्न सकौँ र सेवाग्राहीलाई हामीले सन्तुष्ट बनाउन सकौँ भन्ने हिसाबले मैले उहाँहरूलाई चाहिँ कार्यालयका सबै शाखा फाँटोहरूमा चाहिँ उहाँहरूलाई रोटेसन गराएर हामीले काम गरिराखेका छु।
हजुर।
दिउँसो चाहिँ धेरै भिड हुने, धेरै चाप हुने नागरिकता शाखामा गएर धेरै साथीहरू काम गर्नुहुन्छ, संस्था दर्ताको कामहरू गर्नुहुन्छ र अलि नागरिकताको काममा अलिक चाप कम भइसकेपछि साथीहरू मुद्दाको कामहरू गर्नुहुन्छ र अरू कार्यालयका अभिलेख व्यवस्थापन र रिपोर्टिङका कामहरू हुनुहुन्छ।
अब जस्तो स्थानीय बासिन्दा जो सेवाग्राहीहरूको प्रतिक्रिया चाहिँ तपाईँहरू कस्तो पाउनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई कस्तो किसिमको जवाफ या चाहिँ कस्तो किसिमको चाहिँ जवाफ दिनुहुन्छ?
अहिले अब हाम्रो धेरै टाढा टाढाबाट सेवा गराएर आउने र उहाँहरूलाई हामीले सकभर त्यही दिन नै सेवा दिएर पठाउने व्यवस्था गरेको हुनाले सेवाग्राहीहरूको पनि सकारात्मक प्रतिक्रिया मैले पाएको छु।
हजुर।
मैले मेरो कार्यालय मात्रै होइन, जिल्ला स्थित सबै कार्यालयहरूमा अनुगमन गरेर कार्यालय प्रमुखहरूसँग छलफल गरेर आज मात्रै मैले सूचना अधिकारीहरूसँग छलफल गरेको थिएँ। मैले कुनै पनि सेवाग्राही र कसैले सूचना माग्यो भने हामी सूचना दिने र हामीले हाम्रा कार्यालयका गरेका कामहरू प्रयुक्तिक ढङ्गले डिस्क्लोजर पनि गर्नुपर्छ भनेर भनेको थिएँ।
हजुर।
त्यसैले मैले मेरो कार्यालय मात्रै होइन कि समग्र जिल्लाको सेवा प्रवाहको विषयलाई प्रभावकारी बनाउने र जनताको विश्वास जित्ने र जनता र सरकार बिचको एउटा विश्वासको वातावरण सिर्जना गर्ने काम पनि गरिरहेका छु। मैले त्यो प्रयास निरन्तर रूपमा जारी राखेको छु।
तपाईँहरूले यो ढङ्गबाट सेवा प्रवाह गर्दै गर्दाखेरि तपाईँहरूलाई चुनौती पनि होलान्, चुनौती चाहिँ के के छन् तपाईँहरूलाई? यसरी एउटा चाहिँ भनौँ न चाहिँ 2-3 घन्टा एक्स्ट्रा तपाईँहरू खटेर कार्य गर्दै हुनुहुन्छ, सेवा दिँदै हुनुहुन्छ, यस सम्बन्धमा तपाईँहरूलाई परेका केही कठिनाइहरू?
अब हाम्रो जिल्लामा हामीले जसरी काम गरिरहेका छौँ, हामीलाई चाहिँ अब कर्मचारीको अभाव छ। अब कर्मचारीको अभाव पनि अहिले चाहिँ लोकसेवा आयोगको पदपूर्ति प्रक्रिया सबै अवरुद्ध भएको छ।
हजुर हजुर
समायोजनमा केही समस्या देखेर यो अवस्था सिर्जना भएको हो।
हजुर
कर्मचारी नहुनु एउटा चाहिँ प्रमुख समस्याको रूपमा रहेको छ।
हजुर।
अरू समस्याको रूपमा हामीसँग अहिले हाम्रो कर्मचारीहरू सेल्फ मोटिभेटेड भएर काम गरिराख्नु भएको छ। मैले उहाँहरूलाई चाहिँ जुन कुरा भन्ने गरेको छु, अब हामी राष्ट्र सेवकहरूले जिम्मेवार बोध र सेवाभावका साथ काम गर्नुपर्छ र हामीले चाहिँ गर्ने हरेक कामको बारेमा, हामीले गर्ने हरेक कामको शैली र तौर तरिकाको बारेमा नागरिकहरूले निगरानी गरिराखेका छन् र हामी नागरिकको निगरानीमा छौँ। त्यसैले नागरिकले प्राप्त गर्ने सेवा सुविधाहरू सरकारको तर्फबाट उपलब्ध गराउने र सहजीकरण गर्ने दायित्व हाम्रो जिल्ला स्तरमा। त्यसैले हामीले चाहिँ काम गर्नुपर्छ। हामीले नगर्यो भने कसले गर्छ त भन्ने हिसाबले मैले चाहिँ मेरा कर्मचारीहरूलाई र जिल्लास्थित सबै कार्यालय प्रमुखलाई भन्ने गरेको छु। यसले गर्दा जिल्लामा चाहिँ सेवा प्रवाहदेखि लिएर सबै काममा सकारात्मक वातावरण बन्दै गएको छ र नागरिकहरूको गुनासो पनि कम हुँदै गएको छ।
हस्, अब तपाईँ जनचाहना अनुसार काम गर्दै जानुहोस्, तपाईँलाई उच्च सम्मान हामी पनि गर्न चाहन्छौँ र जुन कार्य गर्नुभएको छ तपाईँप्रति हाम्रो उच्च सम्मान छ। कार्यक्रममा जोडिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद सर, धन्यवाद।
हामीले विशेष गरी जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले जुन सेवा प्रवाह गरिरहेको छ, सेवाग्राहीहरूलाई जुन 2-3 घन्टा खटेर बेलुकाको समयमा भनौँ, यो चिसो समयमा पनि उहाँहरूको ड्युटी our 4 बजे सकिए पनि उहाँहरूले 8-9 बजेसम्म खटेर जुन सेवाग्राहीको मर्म र भावना बुझेर सेवा प्रवाह गरिरहनु भएको छ, उहाँहरूको यो कार्यप्रति हामी उच्च सम्मान र उच्च मूल्याङ्कन पनि गर्न चाहन्छौँ। जुन सरकारका जुन गृह मन्त्रालयका प्रवक्ताले पनि उहाँहरूको कार्यको उच्च सम्मान हुने र उचित समयमा मूल्याङ्कन गरिने पनि बताउनु भएको छ र यसरी सकारात्मक र नयाँ कार्यको थालनी गर्ने कार्यहरू गर्ने चाहिँ कर्मचारीहरूप्रति सरकारले पनि उच्च सम्मान गर्नुपर्छ र यसतर्फ हामीले विशेष गरी सरकारलाई ध्यान आकर्षण पनि गराउन चाहन्छौँ र यस्ता सकारात्मक कार्यहरूको थालनी र सुरुवात भनेको सबै ठाउँबाट गर्नुपर्छ। आज हामीले विशेष गरी सरकारको यो 6 महिने कार्यकालमा के के काम गर्यो र सरकारले गरेका र गन्न लायक भनौँ या सम्झन लायक कार्यहरू के के हुन् भन्ने सवालमा हामीले विभिन्न नेताहरूसँग, सत्तापक्षीय नेतासँग, प्रतिपक्षीय नेतासँग सवाल जवाफ समेत गरेका थियौँ। यो सँगै आजको कार्यक्रमको यो निर्धारित समय सकिएको छ। जनताका कुरा कार्यक्रमको यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।